राज्य धेरै कमजोर छ, जे गरे पनि हुन्छ भन्ठाने हो कि?
टिकटको मूल्य बढेको र टिकटको मूल्यबाट सताइएका नागरिकहरूका कारणले हामी सुत्न र खान सक्ने अवस्थामा पनि छैनौँ।
यही देशमा व्यवसाय गरेको छ, यहीँकै नागरिकबाट चाहिँ टिकट काटेको छ, पैसा लिएको छ, नाफा व्यापार यहीँ गरेको छ।
तपाईँको एयरलाइन्सको सोध्दैछु म, तपाईँको एयरलाइन्सको कति भन्नु त? घाँस हाल्ने जस्तो काम गर्नुभएको रहेछ, राज्यलाई घाँस हाले जस्तो, नागरिकलाई घाँस हाले जस्तो। त्यसमा अहिले तपाईँहरू जानकारै हुनुहुन्न, त्यसमा सचेतै हुनुहुन्न। यहाँहरू बस्नुभयो, यहाँहरूले 5 बुँदे चाहिँ गर्नुभयो, त्यो 5 बुँदे त यहाँहरूले झारो टार्न गरेको काम रहेछ। हामीलाई अहिले त्यस्तो अनुभूति भएको छ।
एउटा इस्युमा आएको छ, त्यो इस्यु मलाई थाहा छैन भन्दै बैठकमा आउनु भएको छ।
मैले आफूले मन्त्रित्व ग्रहण गर्ने बेलादेखि नै मैले यो समस्या सुनेको थिएँ। कार्तिक 23 गतेबाट 10 घन्टा एयरपोर्ट क्लोज हुन्छ, फ्लाइटहरू घट्छन् र त्यो बेला जटिलता आउन सक्छ भन्ने मैले सुनेको थिएँ। त्यो अनुसार मैले क्यान लगायत सम्बन्धित निकायहरूलाई घचघचाउन कोसिस गरेको हुँ। मैले प्रारम्भमा यो 10 घन्टालाई 5 घन्टा पो बनाउन सकिन्छ कि, मेन पावर थप्ने, उपकरण थप्ने, 10 घन्टामा गर्ने काम 5 घन्टामा गर्ने, त्यो सम्भव हुन्छ कि भनेर मैले निकै ठुलो प्रयत्न गरेँ। म क्यानको अफिसमा पटक पटक गएँ, प्रोजेक्टको अफिसमा पनि गएँ र त्यो बेला त्यहाँ प्रेजेन्टेसन उहाँहरूले गर्नुभयो, त्यो पनि हेरेँ। त्यसपछि मैले अर्को प्रयत्न पनि गरेँ। के प्रयत्न गरेँ भने यो नोभेम्बरको अन्तसम्म चाहिँ 10 घन्टा क्लोज गर्ने कुरा चाहिँ विथड्र गरौँ, बरु त्यसपछि 10 घन्टा क्लोजमा जाउँ, किनभने त्यो बेला सिजन लगभग सकिसकेको हुन्छ। त्यो पनि कोसिस गरेँ। मैले बुझ्दै जाँदा म के निचोडमा पुगेँ भने 10 घन्टा क्लोज नगरिकन हुने रहेनछ काम। किनभने पहिले रनवे बनाउँदाखेरि जम्मा 1 फिट पिच फाल्ने पिच हाल्ने काम थियो, त्यसका लागि त 10 घन्टा बन्द गर्नु परेको थियो त्यो बेला भने। अहिले त रनवे र ट्याक्सीवेको बिचमा जुन कनेक्टिङ वे बनाउनु पर्ने छ त्यो नयाँ एयरपोर्ट जत्तिकै रहेछ, एयरपोर्ट जत्तिकै मजबुत बन्नु पर्दो रहेछ। 10 फिट तल माटो निकाल्नु पर्दो रहेछ। त्यो माटो क्वालिटीको छ भने त्यही माटो प्रयोग गर्ने, भएन भने अर्को चाहिँ बलियो ग्राभलवाला माटो प्रयोग गर्नुपर्ने रहेछ। त्यसको 2-3 चरणमा चाहिँ त्यसलाई राम्रो गरी चाहिँ बलियो बनाएर मात्रै पिच गर्नुपर्ने र बिहान पटक बिहान जुन बेला फेरि फ्लाइटहरू गर्नुपर्छ त्यो बेलासम्म खाल्डा खुल्डी केही बाँकी नराखेर जस्ताको तस्तै बनाउनु पर्ने रहेछ। त्यहाँ उपकरण थपेर पनि नहुँदो रहेछ, त्यहाँ जनशक्ति थपेर पनि नहुँदो रहेछ, समय नै चाहिँदो रहेछ र 10 घन्टाको समय न्यूनतम त्यहाँ त्यो बनाउनका लागि आवश्यक समय हुँदो रहेछ भन्ने त्यो टेक्निकल त्यो कुरा बुझ्न मलाई समय लाग्यो। मैले 5 घन्टादेखि 6 घन्टा 7 घन्टा भन्दै जाँदा 10 घन्टा ठिकै हो भन्ने निष्कर्षमा पुगेँ म। अनि यो नोभेम्बर अन्तिमसम्म चाहिँ नगर्ने कि भन्ने कुरा हुँदै गर्दा मे 30 मा यहाँहरू नै पटक पटकको छलफलपछि सबै एयरलाइन्सका प्रतिनिधिहरू मे 30 मा नै क्यानसँग के कुरामा सहमतिमा पुग्नुभयो भने कार्तिक 23 भनेको नोभेम्बर 8 बाट अब एयरपोर्ट क्लोज हुन्छ, हामी सबै सहमत हुन्छौँ। 4वटा फ्लाइट भएकोलाई 2टा फ्लाइट, 3टा फ्लाइट भएकोलाई एउटा फ्लाइट, एउटा भएकोलाई एउटा पनि नघटाउने लगायतको निष्कर्षमा त्यही बेला पुग्नु भएको रहेछ। नेपाल एयरलाइन्सको फ्लाइट नघटाउने, हिमालयनको पनि नघटाउने, चाइनाबाट चाइनिज एयरलाइन्सहरू विभिन्न नामका छन् तिनीहरूको पनि घट्दैन। किन घट्दैन भने उनीहरूको एउटा एउटा मात्रै छ र कतिपय अब पछि थप्न सकिने कतारको भैरवामा गएर भए पनि थपियो, त्यसै गरी इन्डिगोको थपियो, 4बाट 2 पार्नुपर्नेमा 4बाट 3 पारियो, त्यसै गरी एयर अरेबियाको पनि थपियो, विभिन्न फ्लाइटहरू थपिए। थपिँदै जाँदा अन्ततोगत्वा जम्मा 6वटा फ्लाइटहरू मात्रै घटे, 6वटा मात्रै फ्लाइट घटे र कतिपय एयरलाइन्सहरूले न्यारो बडीको ठाउँमा वाइड बडी पनि ल्याएर आए, जसले गर्दा प्यासेन्जर आउने जाने सङ्ख्यामा खासै ठुलो फरक देखिएन। त्यो नदेखिएपछि चाहिँ हामी नर्मल्ली जाला, व्यापार व्यवसाय नर्मल्ली जाला भन्ने हामीलाई लागेको थियो। यो नोभेम्बर 8 आउनु कता हो कता, यहाँहरूले त्योभन्दा पहिल्यै टिकटको मूल्यवृद्धिको आतङ्क हामीले सुन्नु पर्यो। त्यो नोभेम्बर 8 आएकै थिएन। त्यो आतङ्क सुनेपछि हामी पनि आतङ्कित भयौँ। हामीलाई पनि धेरै ठुलो नागरिकका तर्फबाट रेस्पोन्स, नागरिकका तर्फबाट हामीलाई प्रतिक्रियाहरू निकै ठुलो चाहिँ प्रतिक्रियाहरू आएपछि मैले त्यो दिन म पोखरा जाँदै थिएँ। त्योभन्दा पहिले परराष्ट्र मन्त्री, श्रम मन्त्री लगायतसँग 3 जना हामी मन्त्रीहरू र अरू सरकारवालाहरू हामी बस्यौँ। बसेर चाहिँ टिकट नियन्त्रण गर्नका लागि, टिकटको मूल्य नियन्त्रण गर्नका लागि के गर्न सकिन्छ, परराष्ट्र मन्त्रालयले चाहिँ एयरलाइन्स उडाउने देशकासँग चाहिँ डिप्लोमेटिक चाहिँ छलफल पो गर्नुपर्छ कि, अथवा श्रम मन्त्रालयले आफ्ना श्रमिकहरू जुन ठुलो सङ्ख्यामा यो सिजनमा जाँदैछन् उनीहरूका बारेमा केही सोच्नुपर्छ कि। हामी यतिसम्म सोच्न विवश भयौँ कि हाम्रा श्रमिकहरूलाई दिल्लीबाट उडाउँदा पो सजिलो हुने हो कि, किनकि दिल्लीबाट फ्लाइटहरू चाहिँ सस्तो छ, सस्तो भएको कारणले, टिकटहरू सस्तो भएको कारणले त्यो पो विकल्प हुन्छ कि। यी विभिन्न विषयहरू हामीले सोच्यौँ र उहाँहरूले मलाई नै म्यान्डेट दिनुभयो कि पर्यटन मन्त्रालयले म्यान्डेट दिनुभयो, तपाईँले छलफल चलाउनुहोस्। परराष्ट्र मन्त्रीले पनि त्यसै भन्नुभयो, श्रम मन्त्रीले पनि त्यसै भन्नुभयो र एउटा निचोड र निष्कर्षमा पुग्नुहोस्। यो नागरिकहरूमाथि निकै ठुलो ज्यादती भयो, शोषण भयो, धूर्त व्यापारीको जस्तो चाहिँ यस्तो प्रतिष्ठित एयरलाइन्सहरूले काम गर्न थाले, प्रतिष्ठित एयरलाइन्सका प्रतिनिधिहरू धूर्त व्यापारी जस्ता भए भन्ने ढङ्गले मलाई उहाँहरूले म्यान्डेट दिनुभएकै हो। त्यसपछि हाम्रो मन्त्रालयको प्रतिनिधि, श्रम मन्त्रालयको प्रतिनिधि र परराष्ट्र मन्त्रालयको प्रतिनिधिसँग क्यानको अफिसमा यहाँहरू बस्नुभयो। यहाँहरूले 5 बुँदे चाहिँ गर्नुभयो। त्यो 5 बुँदे त यहाँहरूले झारो टार्न गरेको काम रहेछ। हामीलाई अहिले त्यस्तो अनुभूति भएको छ। हामीलाई त्यो घाँस हाल्ने जस्तो काम गर्नुभएको रहेछ, राज्यलाई घाँस हाले जस्तो, नागरिकलाई घाँस हाले जस्तो, राज्यका प्रति नागरिकका प्रति सम्पूर्ण हिसाबले दायित्वबाट च्युत भएर चाहिँ गर्नुभएको त्यो झारो टारेको काम रहेछ। पछिल्ला दिनमा कुनै पनि प्रकारको सुधार देखिएन। त्यो सुधार नदेखिएपछि हामी आज यहाँहरूलाई बोलाउन बाध्य भएका हौँ। म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एकपटक बस्नुहोस्, आफूहरू पनि बस्नुहोस्, समीक्षा गर्नुहोस्। आज जसरी गैर जिम्मेदार ढङ्गले यहाँ प्रस्तुत हुनुभएको छ, आउनुभएकाहरूलाई कतिमा आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हचुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छ। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दानापानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन, एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि। व्यापार नाफा त लिनुपर्छ, व्यापार व्यवसाय त चल्नुपर्छ, निजी क्षेत्र बलियो हुनुपर्छ, व्यापार व्यवसाय चल्नुपर्छ। निजी क्षेत्र बलियो भएपछि मात्रै देशले चाहिँ समृद्धि प्राप्त गर्छ भन्ने त्यो बुझाइ हामीलाई राम्रोसँग सैद्धान्तिक हिसाबले नै त्यो बुझाइमा म क्लियर छु। निजी क्षेत्रलाई कसरी हुन्छ प्रोत्साहन गर्नुपर्छ भन्नेमा त्यसमा पनि क्लियर छु। तर निजी क्षेत्रले पनि एउटा मिनिमम नर्म्स, जसलाई हामी विजडम भन्ने गर्छौँ, विजडमको प्रयोग गर्ने कुरामा कहीँनिर च्युत हुनुभएको छ कि, चुक्नु भएको छ कि, अथवा तपाईँहरूमाथि नै कसैले चाहिँ चलखेल गरिरहेको छ कि, कालाबजारीको शिकार तपाईँहरू सबै स्वयं एयरलाइन्सहरू पनि हुनुभएको छ कि, त्यो कुराको पनि समीक्षा गर्नुहोस्। 24 घन्टाभित्र भोलि हामीले तपाईँहरूले बेचेका टिकटहरूको मूल्य म्याक्सिमम कतिमा बेच्नुभयो, मिनिमम कतिमा बेच्नुभयो, कुन सेक्टरमा कति बेच्नुभयो भन्ने कुराको हामीलाई भोलि बेलुका 4 बजेसम्म फेरिस्त चाहिन्छ। त्योभन्दा पहिले अगाडि तपाईँहरू समीक्षा गर्नुहोस्। हामीले गर्नुपर्ने नागरिकका प्रतिको दायित्व, राज्यका प्रतिको दायित्व, यही देशमा हामीले चाहिँ एयरलाइन्सहरू सञ्चालन गरेका छौँ, यहीँबाट व्यवसाय गरेका छौँ। हामीसँग चाहिँ हाम्रा ध्वजावाहक छैनन्। ध्वजावाहक नभएकै कारणले खर्बौँ रुपियाँ, अर्बौँ होइन खर्बौँ रुपियाँ चाहिँ हामीले तपाईँहरू मार्फत विदेशमा चाहिँ हाम्रो पैसा चाहिँ बाहिर विदेशले सञ्चालन गरेका एयरलाइन्समा त्यो पैसा गएको छ। त्यो व्यापारको निर्मम सिद्धान्त होला, तर हामीले पनि हेरेका छौँ, सूक्ष्मतापूर्वक हेरेका छौँ र हामी पनि गम्भीरतापूर्वक बस्छौँ। मन्त्रालय बस्छ, आवश्यक पऱ्यो भने अरू मन्त्रालय, अन्तर्सम्बन्धित मन्त्रालयसँग पनि हामी छलफल गर्छौँ र हामी पनि भोलि 4 बजेसम्ममा एउटा निष्कर्षमा पुग्छौँ। यहाँहरूले टिकटको फेरिस्त, सम्पूर्ण फेरिस्तसहित एउटा निष्कर्षमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, के गर्नु पर्थ्यो, के गर्न सक्नुहुन्छ। हामीलाई त के लाग्यो भने हामी यति ठुलो पीडा बोकेर हिँडिरहेका छौँ नागरिकहरूको, तपाईँहरूले त्यो विषयमा चिन्तै नगरेको जस्तो देखियो। क्यानमा भएको बैठक चाहिँ त्यो तपाईँहरूका लागि चाहिँ एउटा त्यो हास्य व्यङ्ग्य जस्तो उपहास बैठक मात्रै बस्नु भएको हो कि जस्तो देखियो। किनभने त्यसमा अहिले तपाईँहरू जानकारै हुनुहुन्न, त्यसमा सचेतै हुनुहुन्न, त्यो बारेमा कुनै नोटिसै छैन, तपाईँहरूसँग सूचनै छैन, क्लियरै हुनुहुन्न भनेपछि त्यो बैठक चाहिँ केवल उपहासको जस्तो ठान्नुभयो यहाँहरूले। त्यसैले भोलि 4 बजेसम्म हामी पनि बस्छौँ, हामीले निष्कर्ष निकाल्छौँ को को संलग्न हुनुपर्छ, कुन कुन मन्त्रालय संलग्न हुनुपर्छ, कुन कुन निकाय संलग्न हुनुपर्छ, हामीले छानबिन गर्नुपर्छ कि हामीले छापा मार्नुपर्छ कि के गर्नुपर्छ भन्ने कुराको निष्कर्षमा हामी पनि पुग्छौँ। यहाँहरू पनि के दायित्व निर्वाह गर्न सकिन्छ भन्ने निष्कर्षमा पुग्नुहोस्। नेपाल एयरलाइन्स र हिमालयनलाई मेरो विशेष आग्रह छ, यहाँहरूले पनि यही मौकामा हामी टिकटको मूल्य एउटा देख्दैछौँ। हाम्रै नेपाल एयरलाइन्सको प्रतिनिधिले चाहिँ अहिले टिकटको मूल्य चाहिँ यो छैन भनेर भनिरहनु भएको छ। अहिले मोबाइलमा यहाँ सचिवले हेर्दै हुनुहुन्छ, तर नेपाल एयरलाइन्सको प्रतिनिधिले चाहिँ अर्कै भनिरहनु भएको छ। सरासर दिउँसै चाहिँ रात पार्ने जस्तो काम चाहिँ हाम्रै अगाडि चाहिँ बैठकमा बस्दा बस्दै भएको छ भने योभन्दा ठुलो विडम्बना के हुन्छ? त्यस कारणले चाहिँ नेपाल एयरलाइन्सलाई, हिमालयनलाई त्यही किसिमले चाहिँ म सचेत गराउन चाहन्छु र अरूहरूलाई पनि तपाईँहरूले भोलि 4 बजेभित्र हामीलाई फेरिस्त चाहिन्छ। तपाईँहरू पनि एउटा निष्कर्ष, एउटा विवेकसम्मत निष्कर्ष, विजडममा आधारित निष्कर्ष, नेपालप्रतिको र नेपालीप्रतिको दायित्व हामी यसरी निर्वाह गर्छौँ भन्ने निष्कर्ष, त्यो पनि झारो टार्ने निष्कर्ष होइन कि प्रतिफल दिने निष्कर्षसहित पनि आउनुहोस् र हामी पनि एउटा निचोड र निष्कर्षमा भोलिसम्म पुग्छौँ। र यो बैठक केही तपाईँहरूसँग अलि तातो बैठकको रूपमा तपाईँहरूले फिल गर्नुभयो होला। तपाईँहरूले यो बैठकलाई तातो फिल गर्नुभएको छ। हामी रात दिन टिकटको मूल्य बढेको र टिकटको मूल्यबाट सताइएका नागरिकहरूका कारणले हामी सुत्न र खान सक्ने अवस्थामा पनि छैनौँ। त्यो पीडाबोध र त्यो अप्ठ्यारो हामीले झेलिरहेका छौँ। त्यस कारणले भोलिसम्म 4 बजेका लागि तपाईँहरूको निष्कर्ष कुर्दै हामी पनि एउटा निष्कर्षमा पुग्ने तपाईँहरूलाई वचन दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र सबैलाई उपस्थितिका लागि आफ्नो कुराहरू कतिले राख्नुभयो, कतिले राख्नु भएन, कतिले जवाबदेहिताका साथ राख्नुभयो, कतिले जवाबदेहिताका साथ राख्न सक्नु भएन, त्यो सबै अवस्थामा पनि सबैजनालाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र यो बैठक टुङ्गिएको पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
उड्डयन प्राधिकरणमा एउटा प्रेजेन्टेसन हुन्छ, त्यसमाथि हामीले छलफल गरौँ र हामीले नेपाली जनतालाई नै के अरे हेरेर हामीले कसरी बढीभन्दा बढी।
धन्यवाद र मिडियाकर्मी साथीहरू, धन्यवाद। कुरा गर्न हामी एकजुट हुनैपर्छ र त्यही एकजुट गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको केही डेटा र फेयर सम्बन्धी हामी यसमा चर्चा गर्न चाहन्छु। हामी एयर सर्भिसेस अग्रिमेन्टकै आधारमा हो इन्टरनेसनल क्यारियरहरूले दिइरहेका छन् र त्यसबाहेक फेयर सम्बन्धी अल एस्पेक्ट्स अफ एयरलाइन अपरेसनको गाइडलाइनहरू उनीहरूले फेसिलिटेटेड हुन्छन् भन्ने कुराको गाइडलाइन पनि रहेको हुन्छ वा होइन। हामीले त्यसमा पनि केही चिज एउटा नियमभित्र बाँधेर कसरी अब नोभेम्बरमा नै पिकमा पुगेर अप्रेल मेमा पनि हाम्रो टुरिस्ट सिजन हो, तर डिक्लाइन इन नोभेम्बर प्लानिङ र प्रिपरेसन के थियो भन्ने कुरामा लागौँ। ब्याकग्राउन्ड पछि हाम्रो यो reduce, we have minutes and we have your agreements with us. So.
अहिलेसम्म थाहा छैन तपाईँहरूलाई कतिको टिकट म्याक्सिमम दुबई कतिमा उडाउनु भएको छ भने सुन्नु न डी साहब, सुन्नु न, उहाँले चाहिँ अहिले टिकट म्याक्सिमम कतिमा गएको छ भन्ने उहाँलाई थाहा छैन।
त्यो त हाम्रो सहमति भएको विषय हो नि त्यो त। तपाईँको नाममा 1 लाखमा टिकट कसरी बिक्री भएको छ भने त्यो जिम्मा मैले लिने, तपाईँले लिनु भन्नु त। हजुर।
होइन, अरू एयरलाइन्सको त मलाई कसरी थाहा हुन्छ सर?
तपाईँको एयरलाइन्सको सोध्दैछु म, तपाईँको एयरलाइन्सको कति भन्नु न, तपाईँले 50-60 पनि भन्नुभयो, 30-35 पनि भन्नुभयो, म्याक्सिमम कति गएको छ भन्नु न।
मेरो एयरलाइन्समा हाम्रो एडभान्स बुकिङ छँदै छैन नि। मैले सर, मैले अघि नै भने फ्लाइ दुबईको बजारमा ग्रुप छैन,
बजारको कुरा नगर्नु न, टिकट कतिमा गएको छ कि?
सिस्टममा अहिले सिट छैन। योभन्दा अगाडि 6 महिना अगाडि यस्तो हुन्छ सर, 6 महिना होइन, यस्तो यस्तो हो।
फेरि तपाईँले कुरा नबुझे कि नबुझे चाहिँ गरेको? फ्लाइट तपाईँको प्लेनबाट दुबईमा वान वेको टिकट म्याक्सिमम कतिमा गएको छ, टु वेको कतिमा गएको छ भनेर अहिले म सोध्दैछु होइन।
ल ठिक छ, म भन्दैछु यस्तो हो, यस्तो हो, नाइ नाइ,
तपाईँ थाहा छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँ त्यसमा चिन्तितै हुनुहुन्न। अस्ति बसेको मिटिङको त के उपादेयतै भएन नि, त्यसमा तपाईँ त प्रिपेयर हुनुपर्थ्यो नि त।
यस्तो हो। अस्ति बसेको मिटिङको त सेलै भएको छैन, सेलै हुँदैन किनभने सिटै छैन। अब
सेल हुँदैन नभन्नु कि गएको कति छ त थाहा पाउनु परेन हामीले।
गएको मेरो विचारले टु वेको 60-65 हजार जान्छ, स्ट्यान्डर्ड प्याकेज त्यही हो दुबईको, टु वेको 60-65 हजार जान्छ।
अघि 50-60 वान वेको भन्दै हुनुहुन्थ्यो, अहिले टु वेको 60-65 65 हजार भन्नुभयो।
त्योभन्दा बढी भयो भने त मान्छे फेरि अर्को अप्सन नयाँ डेस्टिनेसन ब्याङ्कक जाला अथवा कतै जाला।
भनेको यसमा तपाईँहरू राज्यले चाहिँ जुन चासो राख्यो, चिन्ता व्यक्त गर्यो, तपाईँहरूलाई बसायो, सोध्यो, त्यसमा तपाईँहरू चिन्तितै हुनुहुन्न। अहिले तपाईँलाई जानकारी छैन,
होइन, यस्तो होइन सर, हामी
जानकारी नभएको देखियो नि त। अघि तपाईँ एकपटक के भनिसक्नुभयो भने 50-60 वान वे गएको छ भन्नुभयो, अहिले फेरि 60-65 टु वे भन्नुभयो।
टु वे 60-65मा गयो जस्तो लाग्छ मलाई। वान यस्तो हुन्छ सर, 6 महिना अगाडि बेच्ने एउटा रेट हुन्छ, फेरि क्लोजर टु डिपार्चर रेट बढ्दै जान्छ कि।
हो भनेको अरू एयरलाइन्सको अरूलाई पनि यही नै हो। त्यसो भए जानकारी कसैलाई पनि छैन, किन जानकारी लिन खोज्नु नै भएको छैन, चिन्ता नै गर्नु भएको छैन।
त्यो बैठक बसेको कुरा गरेको, हामीले त्यत्रो चाहिँ 5 बुँदे बनाएको, यो सबै कुराको केही अर्थै देखिएन नि। क्यानमा त बस्नुभयो नि त तपाईँहरू। यो राज्यसँग कोही जिम्मेदार पनि छैन, कसैलाई डर पनि छैन, राज्य धेरै कमजोर छ, जे गरे पनि हुन्छ भन्ठाने हो कि जिम्मेदारी नै देखिएन नि। एउटा इस्युमा आएको छ, त्यो इस्यु मलाई थाहा छैन भन्दै बैठकमा आउनु भएको छ।
व्यवसाय यहीँ गरेको छ भने।
यही देशमा व्यवसाय गरेको छ, यहीँकै नागरिकबाट चाहिँ टिकट काटेको छ, पैसा लिएको छ, नाफा व्यापार यहीँ गरेको छ।
अब यसो गर्नु पऱ्यो मन्त्री, मान्य मन्त्री, अब यो टिकट चाहिँ यसरी भयो भने चाहिँ यो एडिसनल फ्लाइट पनि कट डाउन गरिदिउँ। यसै तपाईँले बढी लिनुहुन्छ भने त किन बेकार हामी तपाईँको
यसै हाम्रो जनता, हाम्रो नागरिक यसै पीडित हुन्छ भने
अब त्यो एडिसनल फ्लाइट पनि कट डाउन गरिदिउँ। जब तपाईँलाई एडिसनल फ्लाइट दिएको अर्थ त के हो भने तपाईँले भाडा घटाउनुहुन्छ हेर्नुहुन्छ भन्ने हो नि त, किन दिनु तपाईँहरूले त्यसो भए?
Around 57 to 58,000.
अब त्यो देखाएको चाहिँ एउटा दुइटा मात्रै सिट हो, अरू सबै प्याक छ भनेको।
एउटा दुइटा लास्टमा क्यान्सल भएर
त्यो त उनीहरूको बिजनेसको अलि यो सिस्टम हेर्न जाने मान्छे लिएर अब उसबाट।
अब त्यो अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई मात्रै भन्ने अवस्था पनि भएन कि अब हामी आफै नेपाली रहेछौँ। अब एक क्षणलाई मान्नुहोस् न, कतारमा दोहामा चाहिँ वर्ल्ड कप हुँदैछ।
जुन जुन कन्डिसनमा आउँछन्, जहाँलाई एएसए भएको छ, हामी चाहिँ त्यतातिर चाहिँ जानुपर्छ। त्यो विकल्प हामीले सोध्छौँ। यदि चाहिँ सहयोग गर्ने हो भने तपाईँहरूको अप्सन के हो त? माननीय मन्त्रीजीले बोल्नुभन्दा पहिला तपाईँहरूले केही बोल्नुहोस् प्रतिनिधिमूलक ढङ्गले। हामी चाहिँ रेगुलेटरी अथोरिटी युज गर्ने हो